दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म तपाईहरुलाई चाहिँ सत्य तथ्यमा आधारित न्युजहरू सम्प्रेषण गरिरहेको छु र यहाँको सम्पूर्ण विकासी कामहरूको बारेमा तपाईहरुलाई मैले जानकारी गराइरहेको छु र आज पनि म ग्रिन टूतिर लागिरहेको छु। दर्शक महानुभावहरू, त्यहाँको सम्पूर्ण गतिविधिहरू तपाईहरुलाई म देखाउनेछु। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ डोनेसनको वाचन भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ देखाउँदैछु।
एक्सन। उपस्थित यहाँ सम्पूर्ण हाम्रा पाहुना र सहयोग गर्न आउने साथै हाम्रा श्रमदान प्राय जस्तो डेली नै जस्तो हामी श्रमदान गर्छौँ। श्रमदान गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू र साथै र यहाँ हाम्रो मेयर लगायत हामी सम्पूर्ण उपस्थित भइरहेको छौँ। मिडिया समेत तपाईँहरूलाई त सायद उता देख्दैन होला, तर म यताबाट सम्पूर्णको एकमुष्ट नमस्ते चाहिँ म विदेशमा पठाइदिनेछु। सेवारो भनेर हजुर, सेवारो हजुर, सेवारो। र आज पनि सदा झैँ यहाँ सुम्निमा पारवाङ तथा पानीको विषयमा कोका टूको लागि डोनेसन आएको छ। त्यो डोनेसन आउँदाखेरि म वाचन गर्नु गइरहेको छु र वाचनको सर्वप्रथम मैले सुम्निमा पारवाङलाई पारवाङको गर्न लागेको छु। र यस सिलसिलामा के अरे दाता हुनुहुन्छ श्री देवकुमार राई र मिसेस झरना राई, काठमाडौँ 32 वार्ड नम्बर नरेफाट जडीबुटी उहाँबाट आउनु भएको छ। र यहाँ लेखाइ छ हाम्रो देवकुमार ज्यूको स्वर्गीय बाबा पदमबहादुर राई र अनि हाम्रो झरना बहिनीको बाबा आमाको नाम लेखिएको छ स्वर्गवासी गोरे राई र आमा रामदेवी राई। उहाँहरू तिनजनाको स्मृतिमा सुम्निमा पारवाङको लागि 1,07,000 डोनेसन गर्नु भएको छ। उहाँलाई हामी सम्पूर्णबाट उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र साथै सुम्निमा पारवाङले सदा पनि उहाँहरूलाई राम्रो होस्, भविष्य राम्रो होस्, छोराछोरी राम्रो पढुन्, IT engineer बनुन्, भरिसक्यो हुन्छ भने छोरा नातिहरू माथि सेटेलाइटमा पनि जाउन् भनेर हामी आशीर्वाद दिनेछौँ। पुग्नु नपुग्नु यो तकदिरमा जे लेखेको छ त्यही पाइन्छ हजुर भन्दै सेवा र भन्न म चाहन्छु हजुर।
यो चाहिँ मैले युकेमा प्रतिबद्धता गरेको
र साथै यो चाहिँ धरान समाज युके अस्ति मेयर साहब उहाँ जानु हुँदाखेरि उहाँ अल्डरसटमा होला होइन,
होइन, भास्कर राईले गर्नुभएको फक्टनमा गरेको थियो अक्टोबर 19मा।
फर्स्टनमा चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यसले गर्दाखेरि फेरि पनि म एमाउन्ट सुनाउन चाहन्छु, 1,07,000। उहाँलाई जोरदार ताली दिएर स्वागत गरौँ हजुर। धन्यवाद। अब यो चाहिँ पैसा र यो
पैसा अहिले
यति भन्दै फेरि पनि अर्को हुनुहुन्छ, उहाँको नाम चाहिँ पशुपति याक्खा, धरान 13। उहाँले 15,000 अघि दिइसक्नु भएको छ र यो चाहिँ म राख्छु। उहाँ एकदम हतार हस्पिटल कता जाने भनेर इमर्जेन्सीले भागिहाल्नुभयो र एनिवे भोलि पर्सि यहाँ के अरे उहाँ चाहिँ यहाँ कोका टूको लागि चाहिँ श्रमदान जाने भएकोले उहाँलाई चाहिँ म यो खातामा राखिदिनेवाला छु। त्यसै गरी यहाँ हाम्रो एकदमै हुनहार श्रम तथा योगदान गर्ने हाम्रा राम प्रसाद राईज्यूबाट चाहिँ मार्फतबाट आएको छ। यो चाहिँ Padam Kumari Rai foundation, Lalitpur, ward number 26, Dholahiti, अध्यक्ष देवराज राई, सचिव चन्द्रशेखर राई, उहाँहरूको मार्फतबाट 1,01,111 रुपियाँ आएको छ। यो पनि अल्डरसटबाट प्रतिबद्धता धरान समाज युकेबाट आएको हुनाले उहाँले चाहिँ केही ल्याउनु भएको छ भने थोडा वाचन गर्न म अनुमति दिन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामी धरान बनाउने क्रममा छौँ र धरानको हर्क साम्पाङ अभियानमा जोडिनु भएको संसारभरि रहनु भएको सम्पूर्ण दाता श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र यसै गरी अहिले मसँग दुई तिनवटा लिस्ट छ। यो अहिले यता दत्त दाले भनिदिनु भयो। यो पदम कुमारी राई फाउन्डेसन चाहिँ उहाँहरू चाहिँ हाल कार्यकारी सोध्दै युकेमा हुनुहुन्छ अल्डरसटमा। उहाँ चाहिँ अल्डरसटमा मेरो हर्क साम्पाङ जो जाँदाखेरि उहाँले कबुल गर्नुभएको रकम हो। अनि यहाँ चाहिँ मलाई चाहिँ उहाँहरूको प्रतिनिधिको रूपमा मलाई चाहिँ पत्रै पठाएर यहाँनिर रकम गरिदिनुहोस् है भनेर भन्नुभएको छ। र यो पदम कुमारी राई फाउन्डेसनबाट चाहिँ योभन्दा अगाडि पनि पार्कहरूमा उहाँहरूले डोनेसन गर्नुभएको छ र थुप्रै ठाउँमा उहाँहरूको संस्थाबाट चाहिँ गरिब विद्यार्थीहरूदेखि लिएर अरू सङ्घ संस्था यस्तै अभियानहरूमा थुप्रै ठाउँमा सहयोग गर्नुभएको रहेछ। त्यो लिस्ट पनि पठाइदिनु भएको छ, निकै लामो हुन्छ र मैले सरस्वती मात्रै भने। भन्नुको मतलब एउटा फाउन्डेसन आमा बाउको नाममा फाउन्डेसन खडा गरेर एउटा सहयोग गर्नु दिन दुखीहरूको होइन, एउटा गरिबहरूको जेन्डर विद्यार्थीहरूलाई होइन, त्यसरी उहाँहरूले स्पोन्सर गरेर अहिले थुप्रै ठाउँमा उहाँहरूले पढाइराख्नु भएको रहेछ साना साना विद्यार्थीहरूलाई। र भविष्यमा चाहिँ अझ राम्रो त्यस्ता जेन्डर अलिक पैसा नभएको होइन त्यस्ता व्यक्तिहरूलाई चाहिँ उच्च शिक्षाको लागि पनि उहाँहरूले सोच्नु भएको रहेछ। धेरै धेरै धन्यवाद छ हाम्रो यसका अध्यक्ष हुनुहुन्छ देवराम राई, चन्द्रशेखर राई हुनुहुन्छ सचिव चाहिँ। उहाँहरूबाट चाहिँ 1,01,111 सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग गर्नुभएको छ। अझै हामी गर्छौँ भन्नुभएको छ उहाँले। र अर्को चाहिँ मसँग छ सरस्वती मेरो भनिदिनुहोस् है।
हुन्छ, ओके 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 ओके, तपाईँले भन्नु बुझेँ बुझेँ बुझेँ।
अर्को चाहिँ छ फेरि हाम्रो श्रम चाहिँ धरानबाट सुरु भएको हुनाले श्रम संस्कृति भनौँ न, श्रम त अब संसारभरि गरि नै रहेछौँ होइन, तर श्रम संस्कृतिको कल्चर चाहिँ हराएर गएको है। फेरि पहिला हाम्रो पिता पुर्खाले त्यो खोरिया बस्ती सबै श्रम गरेर बनाउनु भएको होइन, अहिले हामी चाहिँ बनाएका छौँ। तर त्यो संस्कार चाहिँ कल्चर चाहिँ हराउँदै गइरहेको। तर धरानबाट मेरो हर्क साम्पाङजीको उदय पश्चात यहाँबाट फेरि पुनरावृत्ति भएर त्यसलाई चाहिँ अहिले नेपालभरि नै अहिले त्यो कल्चरलाई फैलाउनमा हामी सफल भएको छौँ। त्यसको लागि चाहिँ एउटा माथि श्रम साथी पार्कमा एसएनए चौताराभित्र एउटा श्रम स्ट्याचु, अब श्रम संस्कृति त फैलाइयो, अब एउटा त्यो दस्तावेजीकरण गर्ने पनि पऱ्यो होइन, न त फेरि कसले गरेको के गरेको भनेर हराउला भनेर उहाँको कन्सेप्टमा एउटा श्रम संस्कृतिको एउटा स्तम्भ बनाउने भन्नुभएको छ। र एउटा विकासको मुख्य मन्त्र भनेको चाहिँ सूत्र भनेको चाहिँ उहाँले भन्नुभएको छ प्रकृति, संस्कृति र प्रविधिको समायोजनबाट चाहिँ मानव विकास हुन्छ भन्ने उहाँको बुझाइ हो। त्यो एउटा उहाँले प्रतिपादन गर्नुभएको भनौँ न। अनि त्यसलाई नै त्यहाँ संस्थागत गर्नको लागि एउटा प्रतिमा बनाउँदैछौँ। त्यसको लागि मेरो काका हुनुहुन्छ विजय राई, पूर्व घोपा पञ्चायतका प्रधान पञ्च हुनुहुन्छ मेरो बाजे, उहाँको छोरा विजय राई र सङ्गीता राईबाट चाहिँ 2 लाख रुपियाँ त्यो स्तम्भ बनाउनको लागि हामीले जम्मा 4 देखि 5 जनाको मात्रै त्यहाँनिर खोलेको थियौँ। लगभग 24 घन्टा नबित्दै त्यो चाहिँ हामीले बन्द गर्नु परेको थियो। त्यसमा मेरो काकाले नै पहिल्यैदेखि भनिराख्नु भएको थियो। त्यो उहाँबाट चाहिँ 2 लाख रुपियाँ स्तम्भको लागि। रोजन के अरे प्रसाद यहाँ आउनु।
त्यो त अहिले गर्नु भर्खर आउँदैछ।
होइन, यो ल्याइहाल्नु नि, अहिले उता गर्ने गर्नु कि यहाँ चाहिँ आइहाल्नु नि।
होइन, यो उहाँले लिन्छ नि, म लिँदिनँ
होइन, आउनु नि, आउनु यहाँ। अध्यक्ष भएपछि कहाँ
अरे
प्रोजेक्ट म्यानेजर,
दाजु
होइन के अध्यक्ष भएपछि अध्यक्षले लिने हो नि त। ल यहाँनिर मैले चाहिँ श्रम स्तम्भको अध्यक्ष चाहिँ प्रसाद राईलाई मैले यो 2 लाख रुपियाँ यहाँ हस्तान्तरण गरेँ। धन्यवाद।
स्तम्भको
त्यहाँ अहिले म यहाँ लिस्ट दिन्छु। यसै गरी यो 1,01,111 चाहिँ मैले दत्त लिम्बूजीलाई हस्तान्तरण गरेँ।
यता पनि एकचोटि
यसै गरी अर्को चाहिँ रामबहादुर देउसाली हुनुहुन्छ। उहाँले चाहिँ पानीको पहिला पनि गर्नुभएको थियो, फेरि पनि पाइप चाहिँ अभाव छ भनेर बुझेर उहाँले फेरि बाबाआमा भक्तबहादुर देउसाली र आमा कालीमाया देउसालीको सम्झनामा होइन 15,000 सहयोग गर्नुभएको छ दुईवटा पाइप। यो पनि मैले यता हस्तान्तरण गरेँ। उहाँहरू सबै पटक पटक सहयोग गर्नेमा पर्नुहुन्छ है। त्यसै गरी म्याक्स टिम भनेर धरान 4 खैरेनीमा निर्माण हुँदै गरेको ढुङ्गे कलामा यता आउनु होला प्रतिनिधि लाई पनि उहाँले नै रामबहादुर देउसालीज्यूले नै खाजा खर्चको लागि भनेर यहाँ 5,000 ल्याइदिनु भएको छ। र यसै गरी अर्को चाहिँ पाइपकै लागि छ। मेरो फुपू हुनुहुन्छ, आफ्नो फुपू, हामी 6 भाइ एउटा चेली मध्येको एउटा फुपू हुनुहुन्छ। र मेरो फुपू र फुपाबाट खानेपानीको लागि पाइप अभाव छ भनेर भनेको कारणले गर्दाखेरि 15वटा पाइप 79,521 बराबरको पाइप किनेर यहाँनिर भ्याट बिलसहितको यहाँनिर ल्याएको छु। यो चाहिँ दोस्रो हो फेरि योभन्दा अगाडि चाहिँ पहिलो कोका 1मा चाहिँ 2 लाख गर्नुभएको थियो, अब घटेर अहिले चाहिँ 1 लाख आयो।
पहिलो 2 लाख
किनभने अब यता सुम्निमा पार हङतिर पनि गर्नु छ, उता गोर्खा पार्का गोर्खा चौतारी भन्छ के भन्छ होइन, त्यो अहिले चाहिँ 15वटा पाइप उहाँले गरिदिनु भएको छ। यो चाहिँ बाबा आमा स्वर्गीय बाबा आमा गोपाल सिंह राई र मनरत्न राई को स्मृतिमा कोका समा योजना 2 को लागि जम्मा चाहिँ 1,02,000 गर्नुभएको छ।
अलि भरिएन।
र 2,700 कति 479को चाहिँ पानीको लागि ठ्याक्कै यो 15 वार्ड नम्बर 15 हो, अनि 15वटा पाइप मिलाएर यो गरेको हुनाले त बाँकी 1,02,000मा चाहिँ यता फेरि
2400।
2,480 चाहिँ यता पानीमा खाने के अरे खाजाको लागि भन्ने गरेको छ।
हजुर, यो दुईवटा आएको थियो कि उहाँहरूकै नामबाट चाहिँ
दुईवटा हेर्नु होला। यो चाहिँ मैले यो भ्याट बिल हो कि यो चाहिँ मैले यता बुझाएँ, यसको पे गरिसकेको छ। अब म यो खाजाको चाहिँ तपाईँलाई म दिन्छु। र यसरी धरानमा अहिले जति पनि यो अभियान मार्फत हामीले निर्माण गरिरहेछौँ र सबैलाई यो जबरजस्ती त होइन, विशेष गरी खानेपानी जस्तो एउटा कसैले बिर्खाएको मान्छेलाई पानी खुवाउनु भनेको एउटा पुण्यको काम हुन्छ। पहिला पहिला कुवाहरू बनाउने, धाराहरू बनाउने चलनहरू थियो होइन, पानी बाँड्ने। त्यसै गरी यो कोका समायोजना 2लाई सफल पारिदिनको लागि सम्पूर्ण विशेष गरी त धरानभन्दा बाहिर रहनुहुनेले त अब त्यति करकाप पनि होइन होइन, त्यो चाहिँ एउटा धर्मको एउटा होइन कमी छ भन्ने एउटा त्यो हिसाबले सहयोग गरिराख्नु भएको छ। तर धरानमै बसेर पनि यही पानी खानेहरूले पनि अहिले सहयोग त्यति गरिराख्नु भएको छैन, गर्नेले अथाह गर्नु भएको छ। मेरै फुपू फुवाजूले दुईपल्ट गरिसक्नुभयो होइन, पहिला 2 लाख अहिले 1 लाख भनेपछि
3 लाख हुन्छ, 3 लाख
3 लाख भइसक्यो। भनेपछि अब यहाँ विशेष गरी हाम्रो रिक्वेस्ट चाहिँ बजार क्षेत्रमा निकै ठुल्ठुलो व्यवसाय गरेर होइन महिनामा 20-22 लाखसम्म भाडा उठाउनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट है, फेरि यो चाहिँ दिनैपर्छ भन्ने त होइन, उहाँहरूलाई रिक्वेस्ट चाहिँ के हो भने तपाईँले नखाए पनि तपाईँका कोही न कसैले होइन आफ्नो नातागोताले अथवा होइन कसैले त त्यो खान्छन् नै पक्का, कुनै दिन तपाईँ पनि घुम्दै जानु भने त खानु सक्नुहुन्छ है।
सही कुरा
त्यो भएको कारणले गर्दाखेरि केही अंश अब 22 लाख उठ्छ भने कमसेकम महिनाको 22,000 होइन दिँदा ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ। त्यसो भएको हुनाले हामी जम्मा जम्मा 50,000 घरधुरी होला, 50,000 घरधुरीले मात्रै राम्रो तरिकाले बुझ्ने हो भने चाहिँ, किनभने यो पानी ल्याएर आखिरी खानेले नै खाने हो, इटरीकोले होइन, काठमाडौँकोले खाने। अहिले रामबहादुर देउसाली उहाँ इलामको हुनुहुन्छ होइन, उहाँले त खाने नै होइन है, तर पनि उहाँले किन सहयोग गरेछ भने चाहिँ एउटा बाबा आमाको एउटा सम्झना स्मृतिमा एउटा पुण्यको काम होस् भन्ने हो यो चाहिँ। अनि अरू थुप्रै काम भइसक्नु त्यसमध्ये त पानी चाहिँ अलिकति विशेष हो कि पानी बिना त बाँचिँदैन होइन, भनेपछि तपाईँको सहयोगले कसैको तिर्खा मेटिन्छ भने त्यो ठुलो पुण्यको काम होला भन्दै मेरो चाहिँ सकियो। सम्पूर्णमा नमस्कार।
हस् हस्, नमस्कार। यहाँहरूलाई आज
दाजु होइन, यो अलिकति बोल्छु दाजु। यो अस्ति नै पनि वाचन भइसकेको छ होइन। उहाँले चाहिँ यो श्रम शक्ति स्तम्भको लागि चाहिँ अस्ति कबुल गर्नुभएको थियो र आज हाम्रो राम दाइलाई केसबाट यो म हाम्रो श्रम शक्ति स्तम्भको हाम्रो रोजन मेमलाई चाहिँ प्रसाद आउनुभएको थियो। म यो चाहिँ उहाँलाई तुरन्त हस्तान्तरण गर्छु र अहिले म तुरन्तै उहाँ नआइपुग्दा चाहिँ मैले लिएको हो। उहाँलाई फेरि thank you so much भन्न चाहन्छु।
धन्यवाद। यहाँ सबै कुराहरू अहिलेसम्म हाम्रो चाहिँ भइसकेको छ। मैले विशेष गरेर भूमिकामा बाँध्न चाहिनँ, सबै हतारिएको छ, सबैलाई हतार छ, समयको अभावै छ र म सरासरी चाहिँ वाचन गर्न गइरहेको छु। देवकुमार राईज्यू र झर्ना राई, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। हाम्रो मेरो कोमा, आदरणीय कोमा, उहाँ र कोमा र कोपा हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ 15,000 पाइप किन्नुहोस्, धानको समस्यालाई सम्झेर उहाँले दिनुभएको छ। यो कोमालाई मैले हजुर हजुर कोमा, यो हजुरलाई हजुर हजुर हस् कोमा। त्यसै गरी सेन्याङ लिम्बू, उहाँ चाहिँ सेन्याङ लिम्बू र रामकुमारी लिङदेन हुनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ माकुम भाइले यहाँसम्म हामीसँग जोडाउनु भएको छ। उहाँलाई उहाँको डिटेलको बारेमा भनिदिन म अनुरोध गरेँ। उहाँले हामीलाई 35,000 रुपियाँ चाहिँ हामीले सहयोग गर्नुभएको छ उहाँलाई, र उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र बाँकी उहाँको डिटेल्स माकुम भाइले बोलिदिनु होला।
धन्यवाद सबैजनालाई नमस्कार। सहयोगको क्रम जारी नै छ। म धेरै बोलिनँ, हाम्रो दाताले यो पढिदिनु भन्नुभएको थियो, त्यही मात्रै पढिदिने है। 2081 साल फागुन महिनाको 5 गते। आदरणीय मेयर साहब लगायत सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरूप्रति सेवारो नमस्ते। मैले योभन्दा अगाडि निशाने ट्याङ्की, धन्यवाद ट्याङ्की, सुम्निमा पारुहाङ गोर्खा चौतारीका साथै कोका पार्ट 1मा पनि 53,000 सहयोग गरिसकेको छु। यसपाला कोका पार्ट 2 का लागि 35,000 मात्र मकुम भाइको एकाउन्टमा डिपोजिट गरेको छु। अन्त्यमा मेयर साहबको सुशासन, भिजन अनि लिडरसिपप्रति नमन गर्न चाहन्छु। धन्यवाद। श्री सेनहाङ लिम्बू, श्रीमती रामकुमारी लिङदेन लिम्बू, धरान 15 दशरथ पथ, हाल युके। धन्यवाद।
यो यहाँलाई मैले त्यसै गरी अर्को दाता हुनुहुन्छ पुर्खली घर 5 थर थाप्लेजुङ 4 भई हाल चाहिँ सुनसरीमा धरान 16 जनपदमा, तर उहाँहरू हाल कार्यरत युकेमा हुनुहुन्छ। उहाँको नाम छ सुरेश कुमार खाङसुहाङ र श्रीमती चन्द्रकुमारी इङनाम खाङसु। उहाँले हामीलाई 51,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म उहाँलाई यो दिन चाहेँ। त्यसै गरी धरान 19बाट दलप्रसाद डेभिड, धनुका राई र एनडी राई, उहाँहरूले हामीलाई 20,018 रुपियाँ सहयोग गर्नुभएको छ। यसको वाचन चाहिँ हाम्रो ज्ञानु चामलिङजीले, सबैले गर्ने होइन, ज्ञानु चामलिङजीले गर्नुहुन्छ। भाइ प्लिज सुरु गर्नु होला।
सम्पूर्णलाई हो नमस्कार सेवा। म ज्ञानु चामलिङ। सबैले नै कति धेरैले त चिन्नु भएको छ र यहाँ अब हाम्रो लक्ष्मी चामलिङ बहिनी सचेत धरानीको सदस्य हुनुहुन्छ र म पनि सचेत धरानीको सदस्य र उहाँ मार्फत चाहिँ तपाईँ चाहिँ हाम्रो डेनीजीले यहाँ सहयोग पठाउनु भएको छ। बाबा दलप्रसाद राई र आमा धनुका राई र जो अहिले पठाउनु हुने चाहिँ डेनी राई हुनुहुन्छ, धरान 19 हाल
एनडी एनडी एनडी
एनडी एनडी एनडी
एनडी राई र तपाईँ चाहिँ धरान 19 हाल हङकङ। र उहाँले एउटा मनका धनी भनौँ न उहाँहरू, जस्तो कि हाम्रो धरानवासी जति पनि बाहिर हुनुहुन्छ उहाँले त अब तपाईँ जाने सेकेन्ड कोकाको लागि, पहिलो कोकाको त तपाईँ जाने हामीले एउटा वर्ल्ड रेकर्डमै तपाईँ जाने नेपाली भनेर चिनाइसकेको छौँ है। र सेकेन्ड कोकाको लागि चाहिँ अलिकति समस्या भएकोले उहाँहरूले त्यसरी मनका धनीहरूले त्यसरी पठाउनु भएको छ। धेरै धेरै हाम्रो मेयर साहब र जति पनि हामी धरानवासी श्रमदाता, मनका श्रमदाताहरू छौँ, उहाँहरू तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुवाङले सधैँ उहाँको रक्षा गरोस्। र धरानवासीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जति पनि हामी धरानवासी छौँ, धेरैजसो मानिसहरूले चाहिँ शर्माको देखेँ मैले, एउटा पाइप कसरी दिनु होला, मिडियामा गएर लाज लाग्छ भन्ने कुरो गर्नुभयो। तर कहिले पनि तपाईँ हामी नलजाउँ, किनभने हामी धरानमा 3 लाख जनता छौँ। 3 लाख जनतामा एकजनाले तपाईँ जाने एउटा पाइप दिनु भनेको धेरै ठुलो कुरो हो। र जति पनि अब हुनुहुन्छ धरानवासीहरू, तपाईँहरूले पनि अब नलजाइकन एउटा पाइप दिनुको लागि तपाईँहरूले नलजाउनु होला, धेरै ठुलो कुरो हो। किनभने हामी 3 लाख जनता छौँ, 3 लाख जनतामा एउटा पाइप दिनुको लागि धेरै ठुलो कुरो हो। र यति भन्दै म हाम्रो फेरि लक्ष्मी बहिनीलाई केही वाचन।
यो चिउरा नानी बहिनी फेरि आउनु।
हौवा सबैजना नमस्ते सबैजनालाई। म चाहिँ सचेत धराने समूहको सदस्य लक्ष्मी चामलिङ राई, धरान 10बाट होइन।
खोइ कहाँ
अनि यो पैसा चाहिँ अहिले मलाई मेरो दाइ दलप्रसाद राई, उहाँ चाहिँ डेबिट गर्नुहुन्छ हङकङमा।
तिम्रो नाम चाहिँ के?
अनि श्रीमती धनुका राई लगायत छोरा एनडी राईको तर्फबाट चाहिँ अहिले पाइपको लागि चाहिँ यो सेकेन्ड हाम्रो पाइप हुने अभियान हो होइन।
सुम्निमा? सुम्निमा सुम्निमा।
यसको लागि चाहिँ उहाँहरूले जस्तै मैले सामाजिक सञ्जालमा अलिकति हाम्रो पाइपको जरुरी भएको छ भनेर कि सो उहाँले चाहिँ 20,018 रुपियाँ बराबरको चाहिँ पाइप दिएको छु भनेर उहाँले पैसा पठाउनु भएको छ यो पैसा है। अनि यो चाहिँ म अब हस्तान्तरण गरिदिन चाहन्छु उहाँलाई। अनि मेन चाहिँ अब यस्तो हो, हामी धरानवासीहरू भनेको चाहिँ हामीले हाम्रो ठाउँको लागि चाहिँ थोरै भए पनि जति सकिन्छ त्यति चाहिँ कन्ट्रिब्युसन गरौँ भन्ने हेतुले चाहिँ हामीले यो अभियानमा हामी पनि सरिक छौँ है। र हामीले हिजो अस्ति शनिबार पनि यत्रो डाँडामा गएर भुइँपाखा थियो, हामी त त्यो भुइँपाखामा होइन कहिले अब नदेखेको, कहिले त्यो डाँडाहरू नचढेको मान्छे हामी त त्यस्तो ठाउँमा बसेको हुर्केको है। त्यो पनि हामीले त्यस्तो ठाउँमा गएर हामीले पाइप तान्यौँ। त्यो पाइप चाहिँ किन तानेको भन्दा चाहिँ हामी सम्पूर्ण 1देखि चाहिँ 20सम्मको हाम्रो वडामा चाहिँ त्यही पानी ल्याउनुको लागि चाहिँ पाइप दिनुको लागि है त्यहाँ होइन। अनि हजुरहरू सम्पूर्णले अस्ति पनि अब यहाँ जलाएको देख्यो होइन, त्यहाँ एकदम दुःख लाग्यो क्या त्यो देख्दाखेरि चाहिँ। हामी यति मरि मरि दुःख गरेर हामीले त्यो पाइपहरू चाहिँ तानिरहेको छौँ होइन। अझै हामीले पैसाहरू पनि कलेक्सन गरेर हामी चाहिँ सबै धराने जनताको पैसाहरू हो नि त होइन। अझै धराने जनताको नभएर हामीले विभिन्न ठाउँबाट पनि पठाइराख्नु भएछ उहाँहरूले पनि होइन। अब यो भनेको त हामीलाई पाइप लिएर त त्यो पाइपबाट आएको पानी चाहिँ हामी सम्पूर्ण धरानीहरूले खानुको लागि हो होइन। सो हजुरहरू अस्ति नै जलाउनु जो कोही हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म एकदम आग्रह गर्न चाहन्छु, नजलाइदिनुहोस् पाइप, नकाटिदिनुहोस् होइन। यो भनेको त अब हामी सबैले खाने पानी हो होइन। तबदेखि चाहिँ प्लिज नगरिदिनु भनेर म एकदम आग्रह गर्दछु है। र यति भन्दै म चाहिँ सचेत धरानी समूहको सदस्य लक्ष्मी राईबाट चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सुम्निमा दैनिक हाम्रो बहिनी हुनुहुन्छ, हामीलाई श्रममा सहयोग गर्ने सुम्निमा बहिनी।
ए हुन्छ ल हो।
सुम्निमा आउनु न, तपाईँको चाहिँ आउनु न। सुम्निमा बहिनीले हामीलाई फेरि उहाँ मार्फत चाहिँ हामीसम्म यो पाइप दिनको लागि फ्रुटी शेर्पा लिम्बू उहाँले चाहिँ हामीलाई 13,270 रुपियाँ बराबरको चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ यहाँ श्रमदाता सुम्निमालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र म यो दिएँ। यो चाहिँ अनि अर्को चाहिँ कागज रातो धन्यवाद। अब म केही कुरा भन्न पर्यो। यहाँहरूले सम्पूर्ण हाम्रो सहयोगी हातहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र अलिकति मेरो भनाइ कतै कसैलाई कडा पनि लाग्यो हो, मैले महसुस गरिसकेँ सकेको छु मैले सुन्नमा। तर मेरो भनाइ यो होइन कि तपाईँहरूले दिनै भएको छैन, तपाईँहरूले चाहिँ दिनै पर्छ भन्ने कुरा होइन, तर जसले दिनुभएको छैन उहाँको लागि मात्रै मेरो यो कुरा हो। तर तपाईँहरूले दिने मान्छेले दिइरहनु भएको छ। तपाईँहरूको के अरे हामीले यसरी फाइल रेकर्ड गरेको छौँ, हामी सार्वजनिक गर्छौँ। आज दिउँसो 2 बजी चाहिँ म सार्वजनिक गर्दैछु, यहाँहरू यही मिडिया मार्फत भन्दैछु। त्यस कारणले तपाईँहरूले त्यहाँ छुट्छ त्यो सुन्नु होला। तर तपाईँहरूले दिइरहेको मान्छेहरूलाई मैले भनिरहेको हुँदा तपाईँलाई इरिटेट भयो होला सायद, त्यसमा सरी। तर मैले चाहिँ के भन्न चाहन्छु, जसले धरानमा दिनुभएको छैन त्यो विभिन्न जस्तै होटल व्यवसायी सङ्घका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ विभिन्न होटल यत्रो प्रोजेक्ट चलाइरहनुहुन्छ, उहाँहरूलाई पानी धेरै आवश्यक पर्छ। उहाँहरूलाई एउटा पाइप दिँदाखेरि दुईवटा पाइप दिँदाखेरि त्यस्तो ठुलो चाहिँ असर पर्दैन जस्तो लाग्छ। तर मैले भनेको कुरा म जहिले पनि माग्दाखेरि मेरो अलिक स्वभाव पनि कडा छ, मैले बोल्दाखेरि अलिक ठुलो उच्च स्वरमा बोल्छु, हजुरहरूलाई अनर्थ लागेको होला, तर त्यो होइन। तपाईँले दिनुभएको तपाईँको रेकर्ड यहाँ आएर खोज्नु सक्नुहुन्छ, तपाईँको फाइलिङमा हामीले रेकर्ड गरेर राखेको छौँ र यही हामी सम्पूर्ण मिडिया मार्फत हामीले वाचन गरिरहेको छौँ। तपाईँले इरिटेट नमान्नु होला, किनकि यहाँ तपाईँहरूलाई भनेको होइन, दिने मान्छेको हामीले लेखोजोखो छ, तपाईँले कसरी राखेको छ, के के गरेको छु भन्ने कुरो हामी रेकर्डमा छ, तपाईँले आएर हेर्न सक्नुहुन्छ। तर नदिने मान्छेको लागि चाहिँ हामीले चाहिँ भन्न चाहेको हो। त्यस कारणले यहाँहरूले यसरी बुझिदिनु पऱ्यो कि मैले भनिरहेको कुरा चाहिँ सम्पूर्णमा दिने व्यक्तिहरूले दिइरहनु पर्छ। धेरै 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 दिनुभएको छ, तपाईँले दिएको कारणले गर्दा हामी यहाँ सफल भएका छौँ। धरानका विभिन्न प्रोजेक्ट चलेको छ, विभिन्न विकासका चाहिँ संरचनाहरू बनिसकेको छ तपाईँहरूको सहयोगकै कारणले गर्दा। तर नदिने मान्छे मौन भएर बसेका छन्। यो पानी यहाँ विभिन्न साथीहरूले खनन गरिसक्नुभयो। यो पानी धरानमा जाति धर्म र पार्टी यी पार्टीले मात्रै खाने होइन, यहाँ समग्र धराने सम्पूर्णले पिउने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ सहयोग गरौँ भन्ने मेरो आह्वान मात्रै हो। तर तपाईँहरूले दिनेको चाहिँ हिसाबै छैन, नदिने चाहिँ नदिएको नदिएकै त्यो कारणले मात्रै भनेको। तपाईँहरूको हिसाब किताब छ, त्यसमा तपाईँले इरिटेट नमान्नु होला। र यति भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई, सम्पूर्ण मनका धनी हामीलाई सहयोग गरिरहने सम्पूर्णमा नगर प्रमुख लगायत हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र मेरो कुरा, मेरो शब्द आज यहीँ अन्त गर्न चाहन्छु र बाँकी केही कुरा हाम्रो कोमाले राखिदिनु होला।
जस अब यहाँ धरानमा जस राम्रो भइरहेछ, हामी खुसी छौँ।
आउनु ज्ञानुजी, कुन झोला पो मागेँ हजुर, कुन यो झोला पो
बाहिर बसे पनि हर्क साम्पाङज्यूले धेरै राम्रो काम गर्नुभएको छ है। युके हामी युकेबाट हेर्छौँ, हामी बाहिर बसे पनि हाम्रो मनहरू, हाम्रो तन, हाम्रो माया छ हाम्रो धरानलाई। त्यति नै भन्न चाहन्छु। उहाँ जे गर्दै हुनुहुन्छ उहाँ धेरै राम्रै गर्दै हुनुहुन्छ, हामी धेरै खुसी छौँ।
ल यता आउनु, यता देखा पर्छ सबैजना।
आउने दिनतिर पनि हामी अझै पनि सहयोग गर्नेवाला छौँ हामी है। त्यति भन्दै अब मेरो शब्द यति नै हो।
अनि सम्पूर्ण
सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद। अनि श्रमदान गर्नुहुने, श्रमिक पारिश्रमिक गर्नुहुने सम्पूर्णलाई हाम्रो धेरै धेरै नमस्कार छ अनि माया।
सरको केही छ सर? मेरो साथी
मेरो थोरै छ, मैले बोल्नु पर्ने भयो अब आयो होइन त।
यहाँ म तपाईँलाई
ल को कसलाई उहाँहरूलाई होइन त। ल सर ऊ छ है पछाडि, अलिकति पछाडि सर्नु पऱ्यो, अलिकति अलिक ब्याक है।
सेतो सेतो
ल thank you, ल धन्यवाद छ है यहाँ सबैजनालाई। Fast fast ए धन्य धन्य ल thank you.
सुम्या दिदी गयो,
अर्को
सुम्या दिदी गयो,
ओके, उसले लाउँदैन है। ए ऊ
उता पर पर लगाइदिनु नि मलाई।
एक्सिडेन्ट भयो ल।
ल
मेरो दुई शब्द है।
अहिलेसम्म राख्नु भएको थिएन,
होइन, तपाईँ नआए त यहाँ नराख्ने भयो कि।
राख्नुमा
होइन, यो त्यता यो हस्तान्तरण गर्नु पऱ्यो नि त। यहाँ चाहिँ हाम्रा हर्क थुलुङ जुमी राईज्यू गुरुजी हाम्रो, उहाँलाई म एकदम सल्युट गर्छु। उहाँले चाहिँ वंशावली किताब निकाल्नु भएको थियो। म अस्ति नै ह्यान्डओभर गरौँ भनेको त्यत्तिकै समयले पाइएन।
यो मिडियाले गऱ्यौँ।
जुन तपाईँले लेख्नु भएको चिठी छ त्यसको नमुना गरेर हामीले त्यसलाई चाहिँ खोजी तलासी गर्दैछौँ र भविष्यमा हाम्रो देशमा धरानमा के अरे कुनै सुनखानी छ भने, कुनै यसरी तामा खानी छन् भने ती सम्पूर्णलाई हामी संरक्षण गरेर अब आउने दिनमा यसलाई खोज तलास गरेर धरान मात्र नभएर नेपालको एउटा गहना र सम्पत्ति आर्जन गर्नको लागि चाहिँ हामी घनघोर तपस्या गर्नेछौँ। र यो दुईटा दिनुभएको छ हर्क थुलुङ दुमी राईज्यूले। अनि यो चाहिँ किताब म मेयर साहबलाई एउटा हस्तान्तरण गरेँ, एउटा मैले राखेको छु, मेरो गुरुजीले गर्नुभएको।
ए ल, ए ल, हस् धन्यवाद।
ताली बजाइदिनु।
ल के अरे अब मैले बोल्ने बेला आयो। ल सबैजनालाई धन्यवाद छ, हाम्रो सर म्याम, है नियमित श्रमदाता पनि। खोइ त्यता पनि देखा पर्नु नि त, खोइ कता हो? ए होइन, ए हाम्रो म्यामलाई उता त्यो तारालाई पनि बोलाउने यता सहयोग लिएर आउनेहरूलाई है। ल दिनेशजी पनि त्यहाँ उभिनु सबैजना होइन। ल अब के अरे बिहानै हाम्रो चाहिँ नि सहयोगहरू रिसिभ गर्दै सुरु हुन्छ हाम्रो डे होइन। मर्निङ सोज the day भन्छ हाम्रो चाहिँ। प्रत्येक बिहान सहयोगहरू प्राप्त हुँदै नै है, धन्यवादहरू दिँदै नै सुरु हुन्छ। अलि हल्ला छ तर जे जस्तै भए पनि हाम्रो देश हो, प्यारो छ होइन। हल्ला चाहिँ हल्लै छ, के गर्ने, गाजाङ गुजुङ छ नि, चटपटे टाइपको छ, सबै मिसिएको, तना भुजा होइन, त्यो के के जातिहरू त्यस्तै गाजाकुजुक छ। धन्यवाद दिन चाहन्छु हाम्रो सर र म्यामलाई, के अरे सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनु भएको छ। सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँ माथि हामी डाँडामा बनाउँदैछौँ, चिल्लो डाँडामा, देखाइदिनु होला दाइले है। त्यहाँ अब छिटै नै हामीले चाहिँ नि त्यो जग्गाहरू प्राप्त गरिसकेर काम सुरु गरौँ कि भन्ने हाम्रो छ। र ऐतिहासिक काम हो त्यो। त्यो चाहिँ कस्तो भने बाटो बनाउने, विद्यालय बनाउने, कुनै एक खालको चाहिँ नि होइन भौतिक संरचना बनाउने किसिमको काम नभएर त्यो चाहिँ हाम्रो आस्थाको केन्द्र मन्दिर बनाउने काम पनि हो, मन्दिर जस्तो हो होइन। जुन चाहिँ हाम्रो चाहिँ नि श्रद्धासँग, हाम्रो भक्तिभावसँग, हाम्रो सांस्कृतिक उन्नयनसँग जोडिएको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसको महत्त्व फाल्टै छ। यहाँहरूले त्यो महत्त्व बुझेर उता के अरे युकेमा हाम्रो भेट भएको रहेछ। र युकेमा बस्नुहुने सबैजना जो जतिले हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरू जस्तै सहयोग गर्नुहुनेहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। प्रतिबद्धता त्यहाँ जाहेर भएको त्यस्तो त्योहरू बाँकी छ भने पठाइदिनु होला। धरान समाज युकेको पनि केही होला, अनि अरू अरू पनि थुप्रै छ त्यहाँ। किराँत साम्बाङ राई जुम्लेखा युकेको छ, अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान समिति भन्नेको पनि केही बाँकी छ। अस्ति पनि आउनु भएको थियो हाम्रो भगवान चामलिङ सरहरू। किराँत राई यायोखा केन्द्रीय समिति युके ले पनि थुप्रै कमिटमेन्ट गराउनु भएको थियो, उहाँहरूलाई पनि सम्झिरहेको छु मैले। र ग्रेसमा किराँत याकथुङ चुम्लुङ र किराँत राई यायोखा दुइटै संस्थाहरू मिलेर गर्नुभएको थियो, त्यहाँको पनि स्मरण छ मलाई। र सबैजनाले सहयोगहरू गरिराख्नु भएको छ देश विदेशबाट, त्यसप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूलाई। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै चाहिँ हाम्रो आमा र बाबा, हाम्रो पितृ भन्ने बुझ्नुपर्छ। र उहाँहरूको आशिष हामीलाई नमिल्ने हो भने हामी उहिले मरेर सडेर गइसक्थ्यौँ। त्यसले गर्दाखेरि सदा सदा हाम्रो पितृको आशीर्वाद हामीलाई लागिराखेको छ, लागिरहनुपर्छ र हामीले पनि सम्झिरहनुपर्छ होइन। मेरो बाउ को थियो, मेरो आमा को हुनुहुन्थ्यो होइन, मेरो बाउ को हुनुहुन्थ्यो, मेरो बाजे बराजु कस्ता थिए भन्ने बारेमा चाहिँ नि हामीले सम्झिरहनुपर्छ र त्यसको गाथा सधैँभरि शिरमा लिएर हामी बाँच्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने हो होइन। जरा बिनाको बिरुवा नभए जस्तो बिउ बिनाको होइन तपाईँको बोट बिरुवा र फल हुँदैन। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामीले बचाइराख्नका लागि त्यो चिज हामीले गर्दैछौँ त्यहाँ। र त्यो नेपालको पर्यटनसँग पनि ठुलो तपाईँको चाहिँ नि सम्बन्धित कुरा हो। धरानको पर्यटनको लागि त बेसरी नै तपाईँको सम्बन्धित कुरा हुँदै नै हो। त्यसको लागि हामीले काम गर्छौँ। अर्को हाम्रो चाहिँ नि खानेपानीको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ। पानीको नाला ल्याउँदैछौँ हामीले, दोस्रो पहिलो आएको छ, त्यो पहिलो नालालाई जोडी बाँधिदिएको, एउटा मात्रै राम्रो पनि देखिँदैन रहेछ होइन, राम्रो पनि देखिँदैन रहेछ, त्यसले गर्दाखेरि जोडी बाँधिदिएको हो।
अनि दुईवटा पाइपबाट हाम्रो पानी आउँछ, विष्णु चोकमा झर्छ, विष्णु चोकबाट हामीले लिफ्ट गरेर पम्प गरेर त्यसलाई हामीले माथि 16 होइन अलिक स्ट्रङ पावरफुल पम्प लगाइयो भने 13सम्म पनि पुऱ्याउन सकिन्छ। उद्देश्य हाम्रो त्यो भइराखेको छ। अहिले चाहिँ हामीले स्वस्तिका चोकसम्म झारेका छौँ, त्यहाँबाट कुटुब गएको छैन र त्यसलाई चाहिँ नै पाइपलाइन विस्तार गर्दै हामी माथि सुम्निमा ट्याङ्कीमा पनि झार्न सक्छौँ। तर अहिले नै चाहिँ त्यो हाम्रो छैन, जस त्यो गर्न सक्छौँ भन्नु मतलब कोकाको पानी हामी सबैलाई खुवाउन सक्छौँ। त्यसको लागि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। अभियानमा श्रम गर्नुहुने, सहयोग गर्नुहुने होइन, हाम्रो टिममा बसेर अगुवाई गर्नुहुने, सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। दत्त दाई, दिनेशजी, हाम्रो प्रसादजी लगायत सबैजना यहाँ जे जति हाम्रो तारा बहिनी, हाम्रो म्याम होइन, हामी सबै यहाँ प्रायः श्रमदातै छौँ है, श्रमदातै छौँ। साह्रो धेरै काम गर्नु मन लाग्छ, के गर्नु भयो होइन, होइन के भएको भएको यो हात चिलाएर यस्तो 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 गरिराख्नुहुन्छ के, यो के खनु के बोकौँ भइराखेको रहेछ। यो श्रम संस्कृतिले चाहिँ के अरे तपाईँको गर्छ भने नि, हिजोसम्म चाहिँ हामी अल्छी थियौँ, कता यसो घुम्नु पाए हुन्थ्यो, मिठो मसिनो यसो खानु पाए हुन्थ्यो, दत्त दाईले पनि कम्ता बियर खानुहुन्न थियो भनेर उहाँले नै भन्नुभयो हो, मैले भने होइन के अरे अहिले छोड्नुभयो है, अहिले छोड्नुभयो। पहिला चाहिँ अलिक मोटे पनि हुनुहुन्थ्यो, गोरे हुनुहुन्थ्यो, मेरो सङ्गतले कालो हुनुभयो है, तर निरोगी हुनुभयो है। संसारले दाईलाई पनि चिन्यो, मलाई मात्रै चिनेन होइन, दाईलाई पनि चिन्यो संसारले। अब दत्त दाई म यो हो भनिराख्नै पर्दैन है, फेस भेल्यु भइसक्यो। सङ्गत राम्रो मान्छे गर्नुपर्छ क्या दाई भनेर भन्नु पनि पर्छ होला कहिले कहिले मैले होइन।
भन्नु
राम्रो मान्छेको सङ्गत गर्नुभयो, दुनियाँले चिन्यो है, सेवारो भनेपछि बस भइहाल्यो है।
बस
दुःख गर्नु भएको छ दाइले त्यसरी होइन।
हो हो सर,
दाइको लागि हामी उमेरमा सबभन्दा धेरै खट्ने र सिनियर दाइ पनि हो, ताली बजाएर उहाँलाई धन्यवाद होइन, सम्मान गर्नुपर्छ है।
हो
पहिला चाहिँ बेसरी बोल्नुहुन्थ्यो, मेरो सङ्गतमा आएपछि बोल्नु पनि छोड्नु,
हो
काममा मात्रै घोटेको घोटेकै गरेर क्या। बोल्नुको लागि त सोच्ने समय हुनु पर्यो होइन, सोच्ने समय छैन दाइको।
सही सही हो।
अहिले सुम्निमा पारोहाङको आर्थिक डिपार्टमेन्टलाई उहाँले हेड गरिराख्नु भएको छ, हेड भनेको लिड गरिराख्नु भएको छ र थुप्रै झमेला दिमागभरि लिएर हिँड्नु परिराखेको छ होइन।
हजुर हो लोड छ।
दाई भर्खरै तपाईँको चाहिँ नि पितृ शोकमा पनि हुनुहुन्छ, उहाँको बाबा पनि सुम्निमा पारोहाङको होइन काखमा गइसक्नुभयो भन्ने लाग्छ र हामी सबै त्यहीँ जाने हो होइन, अन्तत हामी सबै त्यहीँ जाने हो। दाईलाई धन्यवाद छ। दिनेशजी पनि त्यहाँ उभिनु एकछिन अलिकति उता है, हाम्रो साथसाथै अब दत्त दाई पछाडि दिनेशजीले पनि कोकाको खानेपानीको चाहिँ अहिले आर्थिक संयोजन गरिराख्नु भएको छ।
कता जानु?
अलि लामो बोलेँ है म है, चिन्नु पनि पर्छ भनेर नि होइन। उहाँ दाईको मात्रै अब दाईको यता सुम्निमा पारोहाङको गर्नु कि उता त्यो उपभोक्ता समिति के के झमेला धेरै भएर अहिले चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ कोकाको लागि। र दिनेशजी पनि अत्यन्तै धेरै खट्ने मान्छे, ताली बजाउनुपर्छ हाम्रो दिनेशजीको लागि है।
पालो
है, अत्यन्तै धेरै खट्ने मान्छे, कडा खालको, मै जस्तो तर कडा खालको होइन। कडा छैन भने त हुँदै हुँदैन, कडा भएन भने त हुँदै हुँदैन। लाटो सोझो भयो भने त जसले पनि घुमाइन्छ कि कामै छैन, थुक्पा जस्तो भइन्छ। थुक्पा कति नरम हुन्छ होइन, यसो यसो भइरहन्छ, थुक्पा जस्तो हुनुहुँदैन, हामी कडा हुनुपर्छ। र दुवैजनालाई मेरो धन्यवाद छ, शुभकामना पनि छ। सबैको मन जितेर काम गर्नु होइन। म चाहिँ ओभरअल लिडर हो, तर काम गर्ने भनेको चाहिँ तपाईँहरू जस्तो मान्छेहरूले गर्ने हो। यता प्रसादजी जस्ता होइन, यता सुम्निमा, हामी सबै हो, सबै हो इनफ्याक्ट होइन, सबैले हामीले गरिरहेछौँ।
सबै टिम, इन्टायर टिम।
र त्यसमा पनि आर्थिक उसलाई सम्हाल्नु भनेको चाहिँ त्यो चाहिँ चान्चुने चिज होइन त्यो होइन।
हजुर
एउटा एक रुपियाँले गर्दाखेरि होइन त्यहाँनिर मनमुटाव हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यसले गर्दा त्यो चुस्त दुरुस्त राख्नु भनेको चान्चुने कुरा होइन। थुप्रो काम गरिराख्नु भएको छ, यहाँहरूलाई मैले यतिको धन्यवाद दिन चाहन्छु। र हामी अब म्याम र सरलाई मैले धन्यवाद दिइहालेँ। अब धेरै कुरा के गर्ने, तारा बहिनी पनि हिजो आज होइन, पहिला पहिला भेट्दाखेरि अलिक ज्यान अलिक धेरै थियो, अहिले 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 अलिकति साइजमा आउँदै हुनुहुन्छ होइन,
खाइलाग्दो थियो, खाइलाग्दो।
मोटरसाइकलले नथाम्ने भयो।
ट्याक्क ट्याक्क है। अब फिट हुँदैछौँ हामी, फिट हुँदैछौँ।
त्यसले गर्दा श्रमदानमा तिनवटा फाइदा, एउटा विकास हुन्छ, दोस्रो शरीर बन्छ, शरीर पनि बनाउनु पर्यो नि होइन, फिट भइन्छ हामी, पसिना बग्छ के के, त्यसले गर्दाखेरि, र अर्को चाहिँ समाज बन्छ। यो श्रमदान नगरेको भए तपाईँ हाम्रो भेटै हुँदैन थियो होइन। पछि चुनावमा आउनु 4 महिना अगाडि भोट माग्न आउँथेँ नि, फेरि भाषण दौरो गर्थे, भोट त दिइहाल्नुहुन्थ्यो होइन, भोट त दिइहाल्नुहुन्थ्यो।
हजुर, डेफिनेट।
तर यो श्रमदानले चाहिँ हामीले एउटा परिवार जस्तो बनाएको, हामी एउटा ठुलो परिवारमा छौँ होइन।
खालि
यो चाहिँ एउटा परिवार जस्तो हो क्या।
मान्छेले चिन्यो।
यो श्रमदान नभएको भए नि हाम्रो भेट हुँदैन थियो। किन भेट्नु? ऊ दिनेशजीसँगै भेट्दिनँ थिएँ, सबभन्दा नजिक उहीँ हो मेरो, 18कै हामी होइन, किन भेट्नु त? म मेरो अफिस जान्थेँ, कर्मचारीलाई चलाउँथेँ, अलिअलि ठेकाको काम हुन्थ्यो होइन, पैसा छ भने छ, छैन भने पैसा छैन भन्थेँ, बस्थेँ।
डेफिनेट।
अहिले पैसा होस् या नहोस् गर्नुपर्छ काम भनेर गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो हाम्रो फ्यामिली हो। यो फ्यामिलीमा कसैले मनमुटाव निकाल्नु हुँदैन। अहिले भर्खर एउटा फेसबुकमा गीत मैले देख्दै थिएँ, त्यो गीत के हो म अहिले भन्दिनँ है, कसले गाउनु खोजेको हो त्यो गीत। र पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि राम्रो नियतले, सफा नियतले हाम्रो अभियानमा आउनुपर्छ होइन।
हो।
कसैको जासुसी पो गरौँ कि कसैको के पो गरौँ कि भन्ने किसिमले आउनु हुँदैन। पत्रकार साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, म जस्तो हुनुपर्छ, मनमा जे छ फ्याटै बोल्ने, सूर्य जस्तो हो म है, उज्यालो अनुहार चाहिँ परेको छैन तर उज्यालो छ, मनमा अँध्यारो छैन मेरो। कसैलाई म चाहिँ यसलाई चाहिँ पख भनेर षड्यन्त्र गर्ने मान्छे होइन क्या म है। कति चाहिँ त्यस्तो हुन्छ नि, ए गर्छ भित्र चाहिँ है यति राम्रो भन्छ, उता गएर पख, त्यस्तो हुनु
हो।
कैँची चलाउनु
हुँदैन होइन। What we think we should speak the same and what we speak we should do the same है। हाम्रो एक खालको सोचाइ, एक खालको बोली, एक खालको गराइ भयो भने चाहिँ हामी पापी हुन्छौँ क्या। सोचाइमा एउटा कुरा छ, बोलीमा अर्को कुरा छ, गराइमा अर्को कुरा छ। अनि पापी मान्छे कहिल्यै खुसी हुनु सक्दैन, हाँस्नै सक्दैन।
डेफिनेट।
हामी कति हाँस्छौँ, अलि हाँसौँ न एकचोटि होइन। यो हाँस्नु भनेको त ठुलो कुरा हो, पापी मान्छे कहाँ हाँस्नु सक्छ? कतिखेर भन्छ, कतिखेर भन्छ, के को कतिखेर गुल्टिने दिन आइसक्छ बेकारमा।
यो
हामी हाँस्दै काम गरिरहन्छौँ होइन।
हो,
त्यसले गर्दा पापी बन्नु हुँदैन। हामी जे सोच्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ है।
त्यही गर्छौँ।
हामी जे गर्दैछौँ त्यही हाम्रो सोचाइ हो है, जे हामी
हो। हो।
सही हो, सही हो,
बोल्दैछौँ त्यही हाम्रो सोचाइ हो। र यसरी पारदर्शी भएर हिँडेकै कारणले आज संसारभरिबाट हामीलाई बिहान बिहानै त लाखौँको सहयोग आउँछ होइन।
हजुर।
नत्र कसैले गर्न सक्छ? ल नेपालमा म चुनौती नै दिन्छु, कसैले गर्न सक्छ भने गरेर देखाओस् है भनेर म अलिअलि भन्नु पनि पर्छ क्या।
सम्भवै छैन, सक्दैन।
कसैले यति धेरै मान्छेको विश्वास जितेर काम गर्न सक्छ भने गरेर देखाओस् होइन, हामी हेर्छौँ।
हामी हेर्छौँ, हामी सकौँ, म सकौँ।
त्यसले गर्दा धेरै मुद्दा पनि नलाउनु, यहाँ भनेको होइन यता भन्दैछु मिडियामा, धेरै मुद्दा पनि नलाउनु, पाइप तान्नु आउनु, त्यति भन्न चाहेँ। नमस्ते, नमस्कार सबैलाई। र अन्त्यमा यो पनि एउटा साँची हर्क थुलुङ दुङखुमी राई चाहिँ नि हाम्रो सरले लेख्नु भएको छ यो चिज, यो मलाई प्राप्त भयो। सरलाई कहाँ हुनुहुन्छ उहाँ?
अनि अस्ट्रेलिया।
अस्ट्रेलियामा। ल हामी पढ्नेछौँ यो है। ल है दाजु, प्राप्त भयो, thank you, धन्यवाद छ। ल तपाईँको चाहिँ हो फोटो खिचौँ।
ल त दर्शक महानुभावहरू, तपाईँले अहिले मेयर साहबले सम्बोधन र समापन गर्नुभएको छ। आर्थिकको डोनेसनको यहाँनिर वाचन भएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। कोका अनलाइन मिडिया दर्शक महानुभावहरू, धन्यवाद।
यता यता अलिक बसेर।